Hello, good morning, सेवारो, नमस्ते to all my beautiful YT family. अनि साथीहरू, आज चाहिँ म तपाईहरुलाई यो हाम्रो उर्लाबारीमा अवस्थित हैन, यो ठाउँलाई चाहिँ पुष्पनगरी भन्छ हैन, यो पुष्पनगरीमा अवस्थित तपाईहरुलाई चाहिँ म यो फुल देखाउन लागिरहेको छु। र यो चाहिँ हाम्रो उर्लाबारीको हैन, उर्लाबारीमा रहेको हेर्नै पर्ने अनि जानै पर्ने, भनौँ न जानै पर्ने ठाउँ। अनि यो चाहिँ एकदम पोहोर चाहिँ एकदम भाइरल भएको थियो, अहिले पनि फुल्दैछ हैन, अहिले पनि भाइरलै हुँदैछ। यहाँ चाहिँ एकदम धेरै टिकटक बनाउने, फोटो खिच्ने हैन, अर्को चाहिँ भिडभाड नै हुन्छ। अनि अब चाहिँ यो सुरु भइसकेको छ है साथीहरू। यो चाहिँ रहेको छ हाम्रो उर्लाबारीको पुष्पनगरी, मधुमल्ला जाने रोड भन्छ हैन, त्यहाँनिर छ ठ्याक्कै। यो चाहिँ राधिका स्कुलको अगाडि। र यो फुललाई चाहिँ हामी शिरीषको फुल पनि भन्छौँ, तर यसलाई चाहिँ अर्कै नामले पनि चिनिन्छ हैन। तर त्यो नाम चाहिँ अलिकति अप्ठ्यारो पनि छ र त्यो नाम भन्नुभन्दा पनि शिरीषको फुल भनेपछि चाहिँ हैन नै भनिन्छ, त्यसैले नै धेरै मान्छेहरूले पनि चिन्नुहुन्छ हैन। अनि यो चाहिँ हाम्रो पुष्पनगरीमा रहेको छ उर्लाबारीको, यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ म बिहान बिहानै चाहिँ म तपाईँहरूलाई खिचेर देखाइरहेको छु, मेरो भिडियो बनाइरहेको छु हैन। अनि यहाँ चाहिँ यो पहेँलो खालको पनि छ, पहेँलो खालको चाहिँ एकदम कम्ती छ हैन। अनि यो चाहिँ पिङ्क कलरमा एकदम मजाले ढकमक्क फुलिरहेको छ है। यो विदेश हुँदी फुल्छ नि एउटा के साकुरा कि के पनि भन्नुहुँदो रहेछ नि त हैन, हो त्यो साकुरा जस्तै जस्तै नै होला सायद। अब यस्तो फुलहरू पनि धेरै भेराइटीमा पाइन्छ नि त, अनि अब त्यस्तै त्यस्तै भेराइटीभित्रै पर्छ यो पनि पक्कै पनि हैन। यो पनि एकदम लामो रहन्छ है साथीहरू यो फुल हैन, एकदम ढकमक्क मजाले फुलिरहेछ। अब यो असिना पानी नै आए पनि त्यति सजिलै झर्नेवाला छैन, पानी नै आउँदा त केही नै हुँदैन हैन। असिनै आयो भने पनि त्यस्तो सानोतिनो असिनाले यसलाई असर गर्नेवालामा छैन। अनि यो चाहिँ हाम्रो पुष्पनगरीमा रहेको छ। यो लगभग त्यस्तै 9-10 बोट छ होला यहाँनिर, कि अलिक बढी छ कि त्योभन्दा हैन। अनि यो चाहिँ 2 जम्मा 3 भेराइटीमा छ अहिलेसम्म चाहिँ हैन, तर धेरै चाहिँ यो पिङ्क नै रहेको छ। यो चाहिँ हाम्रो पुष्पनगरीको प्राङ्गणमा भनौँ न, पुष्पनगरीमा चाहिँ रहेको छ। अनि म चाहिँ तपाईँहरूलाई यो बिहान बिहानै भिडियो बनाएर पनि देखाइरहेको छु। र तपाईँहरू पनि यदि नजिकै हुनुहुन्छ हैन, उर्लाबारीबाट नजिकै हुनुहुन्छ, उर्लाबारीभित्रै हुनुहुन्छ भने अब चाहिँ फुल्न सुरु भइसकेको छ है यो फुल। तपाईँहरू पनि आएर फोटो खिच्न सक्नुहुन्छ र अनि यो फुलको चाहिँ शोभा बढाइदिन सक्नुहुन्छ है। तपाईँहरूले फुलको चाहिँ शोभा बढाइदिन सक्नुहुन्छ हैन। फुल यति मजाले फुलिरहेको छ। अब फुल भनेपछि कसलाई मन नपर्ला हैन। हामी फुलकै लागि भनेर कति पैसाहरू खर्च गरिरहेको हुन्छौँ हैन, आफ्नो घरहरू राम्रो बनाउनलाई, सुन्दर बनाउनलाई कति मेहनत गरिरहेको हुन्छौँ हैन। फुल स्याहार्दा, गोड्दा, रोप्दा हैन, अनि त्यहाँदेखि अझ फुल्दा, अनि त्यो विभिन्न भेराइटिजहरूको धेरैवटा कलरहरू हैन, एकदम मजाले फुल्छ नि त। त्यति बेला त झन् बेग्लै आनन्द हुन्छ क्या, स्वर्गमा पुगे जस्तै। अनि मनमा पनि शान्त खुसी बेग्लै अनुभूति हुन्छ क्या साथीहरू। अनि फुल भनेपछि चाहिँ त्यस्तो हुन्छ, फुल मन नपराउने मान्छे चाहिँ सायद हामी कमै छौँ होला है साथीहरू। र यो देख्न सक्नुहुन्छ, यो चाहिँ राधिका स्कुलको प्राङ्गण हैन, यो चाहिँ यो खेल मैदान रहेको छ। अनि यहाँ पनि पर पर रातो शिरीषको बोटहरू मजाले फुलिरहेको छ। यस्तै यस्तै नै छ हैन। अहिले चाहिँ हाम्रो यो पुष्पनगरीको प्राङ्गण, पुष्पनगरीमा चाहिँ यसरी फुलहरू ढकमक्क फुलिरहेको छ। र हजुरहरू पनि आएर यहाँनिर फुलको शोभा बढाइदिन सक्नुहुन्छ, फोटोहरू लिन सक्नुहुन्छ, भिडियोहरू बनाउन सक्नुहुन्छ है त। यो चाहिँ पहेँलो हो, पहेँलो पनि लिन कोसिस गरेँ मैले, तर पहेँलो चाहिँ कस्तो के बिहान बिहानै भएर होला फोटोहरू पनि त्यति क्लियर त आएन हैन। र पनि म तपाईँहरूलाई चाहिँ अब हैन यसपाल पनि यो 2082 सालमा पनि अनि यो फुल चाहिँ फुलिसकेको छ है भनेर मैले तपाईँहरूलाई यसो भिडियोबाट चाहिँ अवगत गराउन चाहेँ है त। ल मैले कसरी हैन कसरी कसरी खिचेको छु तपाईँहरूले मिलाएर हेरिदिनु होला, इन्जोय गर्नुहोला है त साथीहरू। ल यो फुल चाहिँ फुल्न सुरु भइसक्यो है गाइसहरू। यसपालि चाहिँ फेदैबाट फुल्यो है, यो कति मजाले फुलिरहेको छ। हावा पनि मजाले चलिरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो फुल्नलाई कति धेरै कोपिला लागिरहेछ है, कति धेरै कोपिलाहरू लागिरहेको छ। यहाँ पनि कोपिला लागिरहेछ। कोपिला लाग्दा चाहिँ यस्तो हुन्छ है, कोपिला लाग्दा चाहिँ यस्तो हुँदैछ। कोपिला लागेको त्यो अहिले भ्युज हावा यस्तो मजाले चल्दिरहेछ। झ्याप्प रुख यस्तो शीतल छ कि यहाँनिर मजाले फुलिरहेछ। यो झन् सानो झप्प रुख छैन, यसको चाहिँ एकदम माथि माथिबाट फुलिरहेछ।
In the still of the night, I think of you. My heart beats with every thought